So guys, welcome back to MNR Tuition Centers. आज हामी क्लास 10 को अल्जेब्राबाट आउन सक्ने पोसिबल क्वेसन्सहरूको सेट कम्प्लिटली बताउनेछौँ। यो भिडियो अलि लेन्दी हुनेछ, कम्प्लिटली वाच गर्ने है, मिस नगर्ने। यो भिडियोलाई यदि मिस गर्नुभयो भने it is very big trouble, okay? त्यसपछि किनभने हाम्रो अगाडिका भिडियोहरू हामीले अलरेडी हालिसक्यौँ, लास्ट स्टार्टिङ 4 युनिटबाटका भिडियोहरू हामीले धेरै हालिसकेका छौँ, केही फेरि हाल्नेछौँ र केही दिनको लागि तपाईँहरूले एमएनआर ट्युसन ट्रेनिङ सेन्टरहरूलाई वाच गरिराख्ने, किनभने कुनै पनि टाइममा भिडियो आउन सक्छ। एकदमै सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिराख्ने है। अबका केही दिनहरू एकदमै इम्पोर्टेन्ट छन्, जसले लाइफ चेन्ज हुनेछ, मतलब फेल हुने सम्भावना भएको विद्यार्थीहरू पनि पास हुनेछन्, ओके। त्यसैले तपाईँहरूले एकदमै ध्यान दिइराख्ने है। यो क्वेसन्सलाई म फेरि एक्सप्लेन गर्दैछु। मैले यसै क्वेसनलाई दुई तिनचोटि गरिरहेको थिएँ, किनभने यो तपाईँहरूको लाइक्स गइरहेछ, जसले गर्दा इम्प्याक्ट परिरहेको छ, ओके। सो फेरि हामी एक्सप्लेन गर्नेछौँ, अलिक माथिदेखि सुरु गर्छौँ यो क्वेसनलाई है। अनि क्विकली चालु गर्नेछु मैले यो क्वेसनलाई है। यस्तो यस्तो टाइप क्वेसन आयो भने कसरी बनाउने, इक्जाममा आएको क्वेसन्सहरू। हिजो मैले एउटा क्वेसन हालेको छु, त्यो गएर हेर्ने है। सो वेल 4 इन्टु यसलाई पनि म गर्छु। अब यताबाट मैले यो क्वेसनलाई फेरि मोडल सेटबाट फेरि लग्छु क्वेसनलाई, मैले फेरि त्यसलाई गर्दै गएँ है। सो वेल हामीसँग क्वेसन छ, मोडल सेटबाटका क्वेसन्सहरू हुन् है। योबाट मैले अब क्वेसन्सहरू पिक यतैबाट गरिरहेको छु र मलाई जो इम्पोर्टेन्ट लागिरहेको छ म त्यसलाई पिक गरिरहेको छु है। Okay fine, so let's start. Okay, हामीसँग क्वेसन छ 4 इन्टु 3 का पावर ओके एक्स प्लस 1। यो चाहिँ अलि है क्वेसन चाहिँ अलि उल्टा भयो जस्तो छ, ठिक छ, यसले कन्फ्युज गर्न खोजेको छ है। 27 यहाँ लेखेको छ, 9 का पावर एक्स यहाँ लेखेको छ, मतलब यो क्वेसन वाइको फर्ममा दिएको छ गाइस है। अघिको क्वेसन र यो क्वेसनमा थोडा उल्टा छ। अब यो क्वेसन र अघिल्लो क्वेसनको लागि चाहिँ म तपाईँलाई सम्झाउँछु। दुईवटा क्वेसन छन्, यो दुइटै क्वेसनलाई पनि उल्टा गरेर दिएको छ है। यताबाट म त्यो क्वेसन यहाँ लेख्छु पहिला, अनि दुइटै क्वेसनलाई सम्झाउँछु। क्वेसन्सहरू यसरी दिन्छ कि धेरै कन्फ्युज गर्छ, क्वेसन त्यही हुन्छ तर दिएको अलग तरिकाले हुन्छ। अब म सम्झाउँछु है। रियल दुईवटा अलग अलग टाइपको सेम क्वेसनलाई अलग अलग तरिकाले कसरी दिएको छ है, इक्जाम कसरी कन्फ्युज गर्छ भनेर क्वेसन्स म दुइटै यताउता लेख्छु, ध्यान दिने है। 4 इन्टु 3 का पावर एक्स प्लस 1 छ, 9 का पावर एक्स छ, 27 छ, यो क्वेसन छ। ओके, अब यसै क्वेसनलाई है, यसै क्वेसनलाई मोडल सेटमा पनि अर्को तरिकाले पनि दिएको छ, अघि तरिका पनि आएको छ यसै क्वेसनलाई है। सो यतातिर आएको छ क्वेसन, सेम तरिका क्वेसनलाई 4 इन्टु 3 का पावर वाई प्लस 1 दिएको छ, त्यसपछि माइनस 27 दिएको छ, त्यसपछि 9 का पावर वाई दिएको छ। ओके, ध्यान दिने गाइस है, एउटै क्वेसनलाई यसरी दिएको छ है। एमएनआर ट्युसन ट्रेनिङ सेन्टरहरू किन जोइन गर्ने भन्नुहुन्छ, तरिकाहरू बताउँछ हामीले, आइडियाहरू है, आइडिया बताउँछौँ कि एउटै क्वेसनलाई कसरी दिएको छ भन्ने कुरा। हामी क्वेसन सल्भ मात्र गर्दैनौँ कि तरिका पनि बताउँछौँ, किनभने टाइम सेभिङ हुन्छ। जस्तो एउटै क्वेसनलाई दुई तरिका दिएको छ है। सो जस्ट एक्स र वाइको मात्र फरक छ है। यसलाई अलिक मिलाएर लेख्ने हो भने यस्तै फर्ममा हुन्छ है। 4 इन्टु 3 का पावर वाई प्लस 1 छ, 9 का पावर वाईलाई यसलाई यस्तो यो तरिकाले मैले यता लिएँ माइनस भयो, अनि यसलाई उता लग्दाखेरि यस्तो भयो, सेम क्वेसन है। जस्ट खालि एक्स वाइको ठाउँमा एक्सले रिप्लेस गरिदिने बराबर क्वेसन हुन्छ, मतलब सेम क्वेसनलाई यो तरिकाले दिएको छ। आज हामी सल्भ गर्नेछौँ लेफ्टवाला, तपाईँले राइटवाला घरमा चेक गर्ने, खालि एक्स र वाई मात्र फरक छ है। यसलाई सल्भ गर्नेछौँ, एकदमै ध्यान दिने है। क्लास 10मा जो आज हामी जो जो क्वेसन गर्नेछौँ, यदि तपाईँहरूले पुरै 100% ध्यान दिएर हेर्दै हुनुहुन्छ भने लेखेर आउनुहुन्छ पक्कै पनि है। यसबाट तपाईँको 10 देखि 15 नम्बरहरू चाहिँ आरामले आउँछ। एकदम क्लियरली ध्यान दिने है। मेन मेन क्वेसन्सहरू हामी सम्झाइरहेको छौँ। यसलाई सल्भ गर्नको लागि चाहिँ 4 इन्टु 3, यसलाई मैले दुई ठाउँमा ब्रेक गर्छु है। यसलाई 3 का पावर एक्स प्लस 1लाई कसरी लेख्न सकिन्छ भने 3 का पावर एक्स इन्टु डटले गर्छु है। 3 का पावर इन्टुलाई डटले आएको देखाइरहेको है। यसलाई मैले एक्स गरेँ, डट गरेँ, 3 का पावर 1 गरेँ, माइनस 9 का पावर एक्स गरेँ। ध्यान, एकदमै ध्यान दिने गाइस है, एकदमै ध्यान दिने है। अनि यतातिर इक्वल छ भने यहाँबाट अर लेखेँ। अनि यो टाइपमा अब पहिला मैले यसलाई मल्टिप्लाई गर्छु, माथि एकदम ध्यान दिएँ, 12 भयो, त्यसपछि 3 का पावर एक्स भयो। यसलाई मैले 3 स्क्वायर का पावर एक्स लेख्न सक्छु, किनभने 9 भनेको 3 को स्क्वायर हो। ध्यान दिने है, एकदमै ध्यान दिने, एकदमै ध्यान दिएर मात्रै हेर्ने। अब यसलाई एकचोटि एक स्टेप बढाउँछु, किनभने एक स्टेप बढाउँछु म, नत्र मैले गर्नु भए त बढाउँदिनँ, तर तपाईँलाई बुझाउँछु। यसलाई तपाईँहरूले 3 का पावर ए र बी छ भने 3 का पावर बी र ए लेख्न सकिन्छ है। भन्नुको अर्थ यसलाई चेन्ज गर्न सकिन्छ। यसलाई मैले 3 एक्स पहिला लेख्छु, 2 माथि लेख्छु, बराबर -27 लेखिदिन्छु, यसलाई 0 गरिदिन्छु है अहिलेको टाइममा। अब मैले यहाँ एज्युम गर्छु, लेट मान्छु म 3 का पावर एक्स यस्तो, यदि यस्तो छ भने मान्ने गाइस है, यदि यस्तो टाइपमा छ भने मान्ने, किनभने निकाल्न गाह्रो हुन्छ। 3 का पावर एक्स बराबर मैले ए माने, सो त्यो ए मान्दाखेरि चाहिँ यो 12 ए भयो पहिला है, यसको ठाउँमा ए लेखेँ, माइनस यो ए स्क्वायर भयो, -27 भयो, यो 0 भयो। अब मैले मिलाएर लेख्छु यसलाई यो क्वाड्रेटिक फर्ममा भयो है, x square plus bx plus c जस्तो फर्ममा छ, यो टाइपमा हामी लेख्छौँ। त्यसैले पहिला हामीले ए स्क्वायरलाई पहिला लेख्छौँ, त्यसपछि यो यसलाई सेकेन्डमा लेख्छौँ, त्यसपछि यसलाई सीलाई यहाँ लेख्छौँ। अब माइनस कमन लाग्छौँ, माइनस कमन लाग्दा ए स्क्वायर माइनसवाला प्लस हुन्छ, प्लसवाला के हुन्छ माइनस हुन्छ, यस्तो है, ध्यान दिने है। जस्तो मैले माइनस कमन लगेँ भने यो ए स्क्वायर के भयो प्लस भयो, प्लसवाला माइनस भयो, माइनसवाला प्लस भयो है। यो अब यसलाई माइनसलाई जिरोको तल राख्दाखेरि यहाँ a square minus 12 a plus 27 बराबर 0। यसको फ्याक्टर गर्न चाहिँ आइहाल्छ गाइस, है, दुईवटा फ्याक्टर दुईवटा भ्यालु निकाल्न सकिन्छ नि त होइन। यो तपाईँले नर्मली आउनुपर्ने कुरो हो है। यसलाई गर्दाखेरि के गर्छ, यो यस्तो फर्ममा छ भन्नाले यससँग भएको कोफिसियन्टले यससँग भएको सीलाई मल्टिप्लाई गर्छ, यससँग केही छैन भने 1 लेख्ने, 1ले 27लाई मल्टिप्लाई गर्दा 27 हुन्छ। यसको फ्याक्टर निकाल्ने 3 9 जा 27, 3 3 जा 9, मतलब यो टाइपमा आयो है। यस्ता दुईवटा, यसबाट दुई भ्यालु यस्ता बनाउने जसलाई जोड्दाखेरि र मल्टिप्लाई गर्दाखेरि, जो मल्टिप्लाई गर्दाखेरि लास्टको भ्यालु आउनु पऱ्यो है, मतलब यो वाला माथि यो वाला भ्यालु आउनु पऱ्यो मल्टिप्लाई गर्दाखेरि, जोड्दाखेरि मलाई मल्टिप्लाई गर्दा यो आउनु पऱ्यो, जोड्दाखेरि सेन्टरको भ्यालु आउनु पऱ्यो, 12 आउनु पऱ्यो जोड्दै घटाउँदा। त्यसैले यहाँबाट 9 लगेँ मैले, 3 3 9 इन्टु 3 दुई पेयर बनाएँ, दुईवटा मात्र बनाएँ। दुईमा हेर्दाखेरि यिनी दुईलाई मल्टिप्लाई गर्दाखेरि मलाई यो मिलिरहेछ, अनि यिनलाई एड गर्दाखेरि मलाई सेन्टरको भ्यालु मिलिरहेछ। सो मैले यो पर्फेक्ट यसलाई मानेँ। त्यसरी मैले यहाँबाट ए स्क्वायर आउँछु। अब यहाँ मेरो के छ भने ए पहिला लेख्ने, जोड्यो भने मात्र आउँछ है 12। त्यसरी 9मा मैले 3 जोडेँ, 9मा 3लाई जोड्ने, त्यसपछि यो 27 बराबर 0। अब यहाँ ए स्क्वायर्स गर्ने, अब माइनस 9 ए हुन्छ यो है, त्यसपछि 3 ए प्लस 27 बराबर 0। अब यसलाई चाहिँ कमन लगाउन चाहिँ आउँछ सबैलाई, ए माइनस 9 नआयो भने चाहिँ अघिल्ला भिडियोहरू मैले अलरेडी धेरै बनाएको छु है, ए माइनस 9 गर्ने कमन लगाउने है। सो पहिला ए माइनस 9 दुइटैमा सेम छ, एउटा लेख्ने यो र यो, त्यसपछि ए माइनस 3 लेख्ने है। अब यिनीलाई जिरोसँग बराबर गर्ने भने ए को भ्यालु एउटा 9 आउँछ, एउटा ए को भ्यालु 3 आउँछ। ओके, यहाँसम्म I hope यतिसम्म चाहिँ यदि अलि अल्जेब्राको कन्सेप्ट आउँछ भने चाहिँ यतिसम्मका तपाईँहरूले चाहिँ सायदै तपाईँहरूलाई चाहिँ आउँछ होला जस्तो मलाई भरोसा छ। ओके, यतिसम्म तपाईँहरूले जान्नुहुन्छ जस्तो लाग्छ मलाई है, नजाने पनि मैले बनाइदिएँ। अब ध्यान दिने गाइस, अब एकदम ध्यान दिनुपर्ने कुरो के छ भने चाहिँ तपाईँहरूले अब ए को भ्यालु आइसक्यो, हामीले मानेका छौँ here हामीलाई ए बराबर 9 छ भने सो यहाँ लेख्ने 3 का पावर एक्स बराबर ए, मतलब ए को ठाउँमा 3 का पावर एक्स राख्ने, 3 का पावर एक्स राख्ने, यो 9 है। पहिला मैले 9 वाला निकालेँ, यो 3 का पावर एक्स छ, 9 भने के हो 3 का पावर 2, 3 बेस सेम छ भने पावर के हुन्छ बराबर हुन्छ, एक्सको भ्यालु के भयो 2 भयो एउटा। एन्ड अर्को के छ ए को भ्यालु 3, ए को भ्यालु कति छ यहाँ राख्ने, सेम कन्सेप्ट राख्ने, 3 का पावर एक्स बराबर 3 का पावर 1 लेखिदिने, केही छैन भने एक्स बराबर 1, मतलब ए का भ्यालु कति आयो त एक्स का भ्यालु हाम्रो मेन भनेको एक्सको भ्यालु एक्स बराबर 1 र एक्स बराबर 3। ओके, सो गाइस यो तरिकाले बनाउन सकिन्छ, किनभने जो हामीले एज्युम गरेका छौँ हामीलाई ए को भ्यालु आउँछ, त्यसलाई यो ठाउँमा इक्वल गरिदिने, किनभने ए को ठाउँमा पहिला पहिलो के लेख्ने 3 का पावर एक्स लेख्ने, यहाँबाट एक्सको भ्यालु निकाल्ने, यहाँ पनि सेम गर्ने, 3 का यहाँ पनि एक्सको भ्यालु निकाल्नु छ भने एक्सको भ्यालु निकाल्ने, किनभने हामीले त्यसलाई चाहिँ एज्युम गरेका हौँ, एज्युम गरेर चाहिँ बनाएको हौँ। सो पहिलो क्वेसन चाहिँ हाम्रो भयो। सो यो क्वेसन त आइहाल्यो भने चाहिँ यसबाट यो क्वेसन पनि तपाईँहरूको बनिहाल्यो, एकदम ध्यान दिने है, यो बनिहाल्यो। अब नेक्स्ट आज लाइट गएको हुनाले यस्तो गरेर आएको है। तपाईँहरूको लागि चाहिँ हामीले जति जे भए पनि तपाईँहरूको लागि चाहिँ हामीले मेहनत चाहिँ गरिरहेको छौँ है। लाइट गए पनि हामीले गरिरहेको छौँ। अब इक्जाममा आउने क्वेसन टाइपको कस्ता छन्, हिजो एउटा मैले बनाएको छु, त्यो पक्कै हेर्ने गाइड, त्यो यदि मिस गऱ्यो भने हुने होइन है। हिजो म एउटा क्वेसन्स अरू टाइप क्वेसन चाहिँ यहाँ लेखिदिन्छु है, इक्जाममा भएको क्वेसन आउनै पर्ने क्वेसन्सहरू है। यो टाइपको अर्को क्वेसन छ यो वाला, यता गिभन छ एक्स बराबर 2 का पावर 1/3 प्लस 2 का पावर -1/3 है। र यस्तो टाइपमा छ। अब मैले 2 का पावर 1/3 2 का पावर -1/3, ओके, यो टाइपको छ क्वेसन्सहरू है। गिभन दिएको छ, प्रुभ that भन्छ है। प्रुभ that, यसमा प्रुभ गर्नु के छ भने चाहिँ हामीलाई 2x cube minus 6x बराबर 5, 2x cube minus 6x बराबर 5, ध्यान दिने है, यो क्वेसन छ है। अब यो क्वेसनलाई पनि म तपाईँलाई दुई तरिकाबाट क्वेसन बताउँछु, यसै क्वेसनलाई कसरी दिन्छ भनेर है। अब धेरै मान्छेले कस्तो गरिदिन्छ भने चाहिँ 2x यस्तो गरिदिन्छ है, ध्यान दिने है, यो क्वेसनलाई कुन कुन तरिका दिन सक्छ। लास्टको प्रुभ द्याटमा के गर्छ त 2x common लाग्छ, यहाँ एक्स स्क्वायर गर्छ, यहाँ 3 गर्छ, यहाँबाट 5 गर्छ। ध्यान दिने, एकदम ध्यान दिने, मैले भनेको कुराहरू यदि ध्यान दियो भने एकदमै याद आउने है, केयरिङमा हुन्छ। मैले भनेको कुरा ध्यान दियो भने है, ध्यान दिने। यो यस्तो टाइपमा प्रुभ गर भनेर पनि आउँछ कहिलेकाहीँ, यस्तो टाइपमा भनेर पनि आउँछ प्रुभ गरेर, दुई तरिका। एउटा तेस्रो कसरी आउन सक्छ भने यसैलाई 2x cube minus 6x minus 5 बराबर 0, यस्तो टाइपमा, मतलब तिन टाइप छ क्वेसन यही छ, प्रुभ गर्ने यो भनेर आउन सक्छ, मतलब यो भनेको चाहिँ एउटै हो है। ध्यान दिने, यस्तो दिएको छ भने भित्र मल्टिप्लाई गरेर चेक गर्ने, एक्स क्युब आएको छ, एक्स क्युब छ भने ध्यानमा के राख्ने भने ए एक्स क्युब छ भने चाहिँ मैले यतातिर क्युब बनाउनु छ, किनभने यो मल्टिप्लाई गरेर चेक गर्ने, एक्स क्युब छ, अब मैले यहाँ क्युब बनाउनु छ, क्युब बनाएर सल्भ गर्नु छ भनेर ध्यान दिने है। यसरी ध्यान दिने पहिला है, प्रुभ गर्ने टाइपमा ध्यान दिने। अब हामी बनाउँछौँ फर्मुला, तपाईँहरूलाई आउनु पऱ्यो गाइज है, म पनि भुलेको हुन्छु फर्मुला त, फर्मुला याद गरेर जाने है, यो टाइपको छ। सो अब मैले यतातिर सल्भ गर्छु, यतातिर हामीलाई गिभन छ, यो क्वेसन छ हामीलाई गिभन छ, गिभन एक्सको भ्यालु हामीलाई दिएको छ भने 1/3 प्लस 2 का पावर -1/3 छ। अब क्युब गर्ने, के गर्ने, क्युब अन बोथ साइड भन्ने, दुइटैतिर घन गर्ने है, घन गर्ने दुइटैतिर। सो घन गर्दाखेरि यो एक्स क्युब हुन्छ, यो 2 का पावर 1/3 प्लस 2 का पावर -1/3 का क्युब हुन्छ। ए क्युब प्लस बी क्युब वाला फर्मुला भन्यो, के गर्यो, A cube plus B cube, A plus B का होल क्युब है, ए प्लस बी का होल क्युब, ए प्लस बी का होल क्युब जस्तो भयो। ध्यान दिने है, यो यसलाई ए मान्ने, यसलाई बी मान्ने, यो टाइपमा ए प्लस बी का होल क्युब भयो है। सो भाइ यो वाला फर्मुला छ भने चाहिँ A cube plus B cube फर्मुलाहरू open गर्ने, यसलाई ए क्युब भन्नाले यो भनेको ए हो, यसको क्युब गर्ने ए क्युब, बी क्युब भन्नाले यो हो, यसको cube A cube plus B cube plus 3 AB 3, यो ए हो, यो माइनस बी हो, 3 एबी है, 3 एबी अनि इन्टु ब्राकेटमा ए प्लस बी, ए भनेको 1/2 1/3 गर्ने है, 1/3 प्लस 2 1 बाई, ध्यान दिने है। फर्मुला मैले ओपन गरेको, मैले केही पनि एक्स्ट्रा गरेन, एउटालाई ए मानेको छु, एउटालाई बी मानेको छु, मैले फर्मुला ओपन गरेको छु। ध्यान दिने म के गर्दैछु है, यदि मिस गर्यो भने बन्ने होइन है, यदि मिस गर्यो भने बन्ने होइन है। यसलाई चाहिँ एकदमै तपाईँहरूले के गर्ने, ध्यान दिने, म के गर्दैछु एकदम केयर गर्ने, केयरिङका साथ ध्यान दिने। क्वेसन्सहरू मैले कुनै पनि क्वेसन्स अनलाइनमा हालिरहेको छु भने हेरिराख्ने, किनभने मैले क्वेसन्सहरू इम्पोर्टेन्ट नै हालिरहेको हुन्छु। अब यसलाई के गर्ने, एक्स क्युब। अब ध्यान दिने, यो ए क्युब गर्दाखेरि 3 3 कट हुन्छ, किनभने यसलाई यता लेफ्ट साइडमा देखाउँछु। यस्तो केसमा कस्तो हुन्छ भने यसलाई है, जस्तो 2 का पावर 1/3 छ, माथि पावर 3 भनेको मल्टिप्लाईमा जाँदैछ, 3 3 काटिन्छ, 2 का पावर 1 मतलब 2 नै बाँकी रहन्छ, यहाँ 2 का पावर 1 भनेको 2 नै बाँकी रहन्छ, 2 का पावर 1 बाँकी रहन्छ। यहाँ 2 का पावर यो काटिन्छ भने माइनस 1 बाँकी रहन्छ है। यहाँ यसमा 3 इन्टु यो दुइटै काटिन्छ भने 0 हुन्छ। किन हुन्छ भने म साइडमा लेखिदिन्छु, 2 का पावर 1/3 छ इन्टु 2 का पावर माइनस 1/3 भनेको के हो, बेस सेम छ, पावर जोडिन्छ, 1/3 माइनस 1/3 भनेको 2 का पावर 0 भनेको 1 हुन्छ है। के हुन्छ, 2 पावर 0 भनेको 1 हुन्छ, मतलब यो 1 भयो है। अब यो भनेको चाहिँ ए प्लस बी, अब यसलाई चाहिँ हामीले अलरेडी मानेका छौँ, दिएको छ, यो के छ, गिभन छ। 2 का पावर 1/3 र 2 का पावर माइनस 1/3, 2 का पावर 1/3, 2 का पावर माइनस 1/3 को भ्यालु चाहिँ हामीलाई अलरेडी यही छ, गिभन छ। त्यसैले यसको ठाउँमा हामीले के गर्छौँ, यसको ठाउँमा हामीले एक्स लेख्छौँ, किनभने यो गिभन छ। यो कहाँ गिभन छ, माथि क्वेसनमा गिभन छ है। अब यसलाई एक्सको पावर 3 गर्छौँ, यसलाई 2 को पावर 1 2 नै हुन्छ, अनि 2 का पावर माइनस 1 भनेको 1/2 हुन्छ, यसरी लेख्छौँ है। के हुन्छ यो के हुन्छ भने चाहिँ यो सबै विशेषको फर्मुला हो। 2 का पावर माइनस ए बराबर 1/2 का पावर ए हुन्छ है, 1/2 का पावर ए हुन्छ। मैले यसलाई 1/2 का पावर यस्तो हुन्छ, 2 का पावर 1 भनेको 2 नै हुन्छ, त्यसैले मैले के लेखेन है। 2 का पावर 1 भने 2 नै हुन्छ, यो तल गएर पोजिटिभ हुन्छ, 2 पावर 1 पोजिटिभमा आउँछ, यो 2 का पावर यस्तो 1 आउँछ है, प्लस यो 3x भयो, 3x भयो है। एकदमै ध्यान गर्ने है, कसरी बनिरहेको छ भने एकदम केयर गर है। सो वेल, अब तपाईँहरूको एकदम सिम्पल लजिक के छ भने चाहिँ अब ध्यान दिने। अब मैले के गर्छु भने चाहिँ यो 2ले 2 तलतिर कमन जान्छ, यसको तल 1 किन, यसको तल के छ 1 छ, 2 फ्याक्टर तल यहाँ 3 आयो, यहाँ तल कमन 2 आउँछ। दुइटालाई बराबर गर्ने हो भने चाहिँ लाइक फ्र्याक्सन, यसमा 2 छैन, 2ले तलमाथि मल्टिप्लाई गर्ने भने तल 2ले मल्टिप्लाई गर्दै माथि तल 2 लेखेँ हामीले, नत्र डाइरेक्टली 2 राख्ने, जसको तल 1 छ यसलाई माथि 2ले मल्टिप्लाई गर्ने है। लाइक फ्र्याक्सन यसरी पनि गर्न सकिन्छ, डाइरेक्टली नजाने भने है, नत्र लामो के गर्ने भनेर मैले नगरे है। तल 2 गर्ने है, अब यसको तल 1 छ, त्यसैले यसलाई 2 तल 2 गर्नु छ भने माथि पनि 2ले मल्टिप्लाई गर्नु पऱ्यो, 2 इन्टु 2 है। हुनाले यसले यसलाई गर्न सकिन्छ। ल मैले लाइक फ्र्याक्सन तर देखाउँछु, धेरै मान्छेलाई अब नआयो भने चाहिँ। ल यसलाई मैले सेम लाइक फ्र्याक्सन बनाउनु पऱ्यो, अनि यसलाई मैले यस्तो बनाउनलाई 2ले मल्टिप्लाई गर्ने तलतिर, कतिले 2ले। अनि 2 का पावर 1 छ, यसलाई 2ले मल्टिप्लाई तल गर्दाखेरि माथि पनि 2ले मल्टिप्लाई गर्ने। यहाँ मैले गर्नु पर्दैन, अलरेडी छ। माथि पनि त्यस्तै गरिदिने है। यहाँ 3x छ, यहाँ 1 छ, यसलाई 2 बनाउनुको लागि चाहिँ 2ले गर्ने, यसलाई पनि 2ले गर्ने। ओके, सो वेल, यस्तो केसमा चाहिँ के भयो भने सबको बेस 2 भयो, मैले एउटै 2 लगेँ, सबको 2 तल छ, एउटै लगेँ, यो 2 तल छ, यो 2 2 छ भने बेस सेम छ भने तर मैले एउटै लगेँ। ध्यान दिने है, मैले स्टेप हटाइरहेको छु। माथि 4 भयो, 1 भयो, 3 2 जा 6 एक्स भयो। ओके, अब यो क्रस मल्टिप्लाई हुन्छ, यता आउँछ भने 2x cube भयो, अनि यो 5 भयो, प्लस 6x भयो। ध्यान दिने है, कसरी बनिरहेको छ एकदम ध्यान दिने है, केयरिङ गर्ने। अब यस्तो मात्र आन्सर निकाल्नु छ भने चाहिँ आइहाल्यो आन्सर। के गर्ने, 5लाई के गर्ने, 6 एक्सलाई यता लिएर आउने, 2x cube छ, माइनस 6x हुन्छ, उतातिर 5 के। यदि यस्तो सोधेको छ भने चाहिँ यो के हुन्छ, प्रुभड भयो। के भयो, यहाँमा केही गाह्रो छ? छैन। ध्यान दिने, यस्तो पनि आउन सक्छ, यस्तो पनि आउन सक्छ। मैले भनिरहेको छु यस्तो भनेको कमन लगिदिने। यदि यस्तो सेकेन्डवाला प्रुफ माग्यो भने के गर्ने, 2x common लग्ने, 2x common लग्यो भने यहाँ एक्स स्क्वायर स्क्वायर बाँकी रहन्छ, यहाँ 3 बाँकी रहन्छ, यहाँ 5 है। यस्तो सेकेन्डवाला भन्यो भने है ध्यान दिने। थर्डवाला भन्यो भने चाहिँ तिनलाई लेफ्टमा लिएर आउने है। एउटै क्वेसन्सको मैले 3 तरिका बताइदिएको छु है। It is very important things to know, right? So एउटै क्वेसनको मैले 3 तरिका बताइदिएँ र एउटै क्वेसनलाई चाहिँ अलग अलग तरिकाले कसरी सोध्छन् भनेर मैले त्यो पनि बताइदिएँ। ध्यान दिने, यस्तो टाइपको क्वेसन मात्रै छ, एक्स मात्रै छ, यतातिर दुईवटा भ्यालु मात्रै छन् भने चाहिँ हमेसा यस्तो टाइपको छ भने चाहिँ क्युब गर्ने, ध्यान दिने है। अघिल्लो क्वेसन्स मैले बनाएको छु त्यो वाला क्वेसन, अनि एउटा अर्को टाइपको क्वेसन्स हामी बनाउन गइरहेका छौँ। यदि तपाईँले त्यो ध्यान दियो भने चाहिँ त्योभन्दा इम्पोर्टेन्ट केही हुन सक्दैन है। त्यो क्वेसन बन्यो भने चाहिँ त्यसबाट क्वेसन्सहरू तपाईँहरूलाई आरामले आँखा बन्द गरेर बन्छ है। यसबाट क्वेसन्सहरू आरामले आँखा बन्द गरेर बन्छ। यसबाट म क्वेसन्स आज मैले वर्ग पुरा गरेर पनि सिकाउनु छु, किनभने वर्ग पुरा गरेर पनि नम्बर आउँछ।
है। एउटा हामी फटाफट यदि लाइट नगयो भने, लाइट त अब लाइट गयो भने मतलब भएन, मैले अफलाइन सुरु गरिरहेको छु। एउटा अर्को क्वेसन छ, अलग टाइपको क्वेसन छन् है। त्यो क्वेसन्स मैले बनाउनुको लागि चाहिँ कैयौँ तरिकाहरू अलग अलग हेरेर सबभन्दा एफिसियन्ट तरिकाहरू मैले आज म देखाउन गइरहेको छु है। लगभग त्यो हेरिदिएँ भने चाहिँ लगभगै काम बनिहाल्छ है। एकदम एफिसियन्ट तरिका मैले हेरिरहेको छु, त्यो तरिका नयाँ तरिकाबाट भनौँ एफिसियन्ट तरिका है। कैयौँ तरिका हेरेँ तर जो राम्रो तरिका छ म त्यही बताइरहेको छु है। सो अलग टाइपको क्वेसन्स आइदियो भने कस्तो आउन सक्छ भन्ने टाइपको कहिलेकाहीँ हुन्छ नि त, एकदम अलग टाइपको क्वेसन आयो भने चाहिँ कुन तरिकाले बनाउने भन्ने हुन्छ, त्यो पनि हामी बताइरहेको छौँ। एकदम ध्यान दिने, त्यस्ता कुनै पनि क्वेसन आयो भने चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। म त्यसका तरिका र तिनै क्वेसन म यसमा दिनेछु है। सो वेल एमएनआरले फ्री प्रोभाइड गरिरहेको छ। एमएनआरले यदि अफलाइन गर्छ भने it is very high chargeable है, किनभने हामी मान्छेका हिसाबले भन्दा पनि विद्यार्थीको हिसाबले चार्ज गर्छौँ र धेरै कम विद्यार्थी भयो भने चाहिँ स्पेसल क्लास क्याटेगोरीमा राख्छौँ र जसको चार्ज हाई पर्छ है। यदि 5-7 मान्छे आउँछन् भने चाहिँ हामीले एउटा मिनिमम 2000 चार्ज राख्छौँ र त्यसले गर्दा चालु हुन्छ क्लासहरू है। सो वेल चालु किन गर्छ भने चाहिँ हामीले सबैको क्वालिटीको म्याटर गर्छ। हामीले यता आएर धेरै चिज सिकाउँछौँ, मान्छे विद्यार्थीहरूको कन्फिडेन्स लेभल यति हाई हुन्छ कि उसले आफै इक्जाममा लेखेर आउँछ है। वेल अब हामीसँग क्वेसन छ नेक्स्ट, if x बराबर 1 प्लस 2 का पावर 1/3 2 का पावर 2/3 छ। Okay, so prove that x square minus 3x minus 3 बराबर 1। मतलब यो टाइपको क्वेसन छ है। यो टाइपको क्वेसन छ भने चाहिँ कसरी बनाउने है। x square minus 3x यो टाइपको छ भने चाहिँ यसलाई कसरी बनाउने भन्ने कुरो। Okay, so well it is very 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 important questions. Okay, again तर यो एउटै क्वेसन नभएर एउटा मैले बनाएँ भने तपाईँ यस्ता तिनवटा क्वेसन बनाउन सक्नुहुन्छ र कुनै पनि आयो भने यसबाट इम्पोर्टेन्ट क्वेसन्स म लेखिरहेको छु, ध्यान दिने। मैले कुनै पनि क्लास गरिरहेको छु भने त्यसमा विद्यार्थीको कन्फिडेन्स लेभल 100% जान्छ है। तपाईँहरूको लागि चाहिँ हामी बताइरहेको छौँ है। मैले के के क्लासहरू चालु गरेको छैन नयाँ सालदेखि सबैभन्दा है। अब यो एकैचोटि सबै चिजसँगै सबै क्लासहरू पोसिबल हुँदैन, त्यसैले मैले सबै क्लास सँगै राखेको पनि छैन है। अब यदि यो क्वेसन बनिहाल्यो भने है, यो क्वेसन्स बनिहाल्यो भने चाहिँ अब अरू क्वेसन्सहरू पनि छन् सिमिलर टाइप क्वेसन्सहरू घरमा ट्राई गर्ने। ओके, सो वेल यो क्वेसन्स बनिहाल्यो भने चाहिँ घरमा सिमिलर टाइप क्वेसन्सहरू कस्तो ट्राई गर्ने भने यस्ता टाइपको क्वेसन छन् है। यो बनिसकेपछि भनिरहेको है, यो क्वेसन्सहरू बनिराख्यो भने पछिका क्वेसन कस्ता कस्ता छन् भनेर राइट साइड लेखिरहेको छु, ध्यान दिने। सिमिलर टाइप क्वेसन छन् है। एक्स बराबर 3 प्लस 3 का पावर 1/3 3 का पावर 2/3, सेम तरिका है, प्रुभ गर्ने, ध्यान दिने, सेम तरिका। X x square minus 9x plus 8 बराबर 12, ध्यान दिइराख्ने गाइस है। यो दुईवटा क्वेसन छ, यो तेस्रो क्वेसन छ। मैले क्वेसन्स बनाइरहेको छु भने ध्यान दिने कि यी यस्ता सबै क्वेसन्सहरू बन्ने हुन् है, ध्यान दिइराख्ने। Prove that x square minus 6x plus 18 बराबर 22। अलरेडी बाँकी क्वेसन मैले अलरेडी यसमा बनाएको छु है, के के क्वेसन अलरेडी हेरिराख्ने, तर यी क्वेसन इम्पोर्टेन्ट राखिरहेको छु। हेर, यी दुई आफै बन्छन् यदि यो बन्यो भने। ओके, यी दुई आफै बन्छन् यदि यो बन्यो भने। यी मात्र अलग क्वेसन छन्, यो बाहेक अरू क्वेसन यसमा टफ भन्ने छैन है। यो बाहेकका कुनै पनि क्वेसन यसमा छैन। मैले यसलाई लिस्टिङ गरेको छु र एउटा दुईवटा क्वेसन्सहरू अलग टाइपको पनि यहाँ मैले अलरेडी बनाइदिएको छु, त्यो तपाईँहरूले हेरिराख्ने र बाँकी एक दुई क्वेसन्सहरू म यसमा लेख्छु, जति हुन्छ क्विकली हामी गर्छौँ। ओके, वेल आज हामीले जति सकिन्छ मेन मेन चिजहरू चाहिँ हामी यसमा कभरेज गरौँ भनेको है। धेरैलाई चाहिँ यो क्वेसन्स यो लामो जान सक्छ तर हेरिराख्ने है। अब यसलाई सल्भ गर्नका लागि चाहिँ है, यसलाई हामी सल्भ गर्नका लागि एकदम ध्यान दिइराख्ने। यसलाई सल्भ गर्दा पहिला म चेक गर्छु कहाँसम्म देखिँदैछ, किनभने मैले एरिया हेरिरहेको छु कति एरिया। ओके, सो वेल म यताबाट सुरु गर्छु गाइस है, किनभने चाहिँ मलाई स्पेस चाहिएको छ। यसलाई मैले सोल्युसन यहाँ लेख्छु। अब मैले यहाँ गिभन्स दिए लेख्छु है। सो हामीलाई दिएको छ एक्स बराबर 1 प्लस 2 का पावर 1/3 प्लस 2 का पावर 2/3 छ।
ओके फाइन, यस्तो दिएको छ। सो यस्तोको केसमा के गर्ने भन्ने कुरो छ भने पहिलो यस्तो केसमा चाहिँ न यहाँ स्क्वायर छ न केही छ है, न कुनै फर्मुला बन्छ। वानलाई लेफ्टमा लिएर आउने, यतातिर टूका पावर 1/3 र टूका पावर 2/3 आयो। अब दुइटैतिर के गर्ने? क्युब गर्ने। किन क्युब गर्ने भन्ने होला। यहाँ मैले के भने यस्तो छ भने पहिला मल्टिप्लाई गरेर चेक गर्ने, एक्सले यसलाई गर्दाखेरि एक्स क्युब आउँछ, मतलब एक्स क्युब फर्ममा आन्सर छन्, केमा छन्? एक्स क्युब, हाइएस्ट पावर के छ? क्युब छ। त्यसैले हामीले के गर्ने? क्युब जस्तो चेक गर्ने, पहिला यहाँ चेक गर्ने एक्स क्युब, त्यसरी हामीले दुइटैतिर क्युब गर्ने। दुइटैतिर क्युब गर्ने भने के यतातिर के आउँछ? एक्स माइनस वानको क्युब आइरहेको छ। यहाँ पनि 2 1/3 प्लस टूका पावर 2/3 का पनि के आउँछ? क्युब आउँछ। एकदम ध्यान दिने है, हामीले जो क्वेसन बनाइरहेको छौँ यी क्वेसन्सहरू यदि बन्यो भने, यदि तपाईँले यो क्वेसन सबै हेऱ्यो भने अल्जेब्राबाट सबै नम्बर आउँछ है। मसँग खालै जियोमेट्रीको त्यो ड्रइङवाला मात्रै वाला छैन मसँग भन्ने मात्रै हो, बाँकी तपाईँका सारा 80 नम्बरका 80% भनौँ, 80% क्वेसन्सहरू तपाईँका सबै बन्छ। अब दुईवटा के छुटिरहेको छ त्यो तपाईँको जियोमेट्रीवाला छ, त्यसमा पनि त्यो ड्रइङ्सहरू भन्ने छ, त्यो मैले मसँग त्यो छैन है, उपास छ, योपालि त्यो लिएर आउँछु भने अब ठिक्क नेक्स्ट उसमा गर्छु म, योपालि फेल भएका स्टुडेन्टलाई पनि त्यसमा टार्गेट राख्छु, ती क्वेसन पनि म हालिदिनु पछि है। र अहिलेको लागि चाहिँ पास हुनुको लागि चाहिँ जति हुन्छ है त्यो कभर गरेर राख्नु, जोसँग घरमा त्यो स्केल्सहरू छन् उसँग है। सो यसमा चाहिँ ध्यान दिने। अनि यसलाई चाहिँ हामीले क्युब गर्दाखेरि यसलाई म ओपन गर्छु, ए माइनस बीका होल क्युब भन्यो भने A cube minus B cube भनेको वानका क्युब है, A cube minus B cube minus three AB AB A minus B, ध्यान दिने है, three AB A minus B है। अब यो टाइपको छ क्वेसन, यो यहाँ बन्यो। नेक्स्ट यतातिर हेर्ने भने यता पनि A cube plus B cube छ, ए क्युब भयो भने यो यसको A cube plus B cube भयो भने 2/3 छ, यसको पनि cube B cube A cube plus B cube plus three AB three 1/3 into two 2/3 two A three AB three AB A plus B 1/3 plus 2/3। So guys एकदम ध्यान दिने है, हामीले जस्ट फर्मुलाहरू एकदम प्रोपरली ओपन गर्ने फर्मुला, यसमा कुनै डाउट छैन। फर्मुला ओपन गर्दाखेरि मिस्टेक्स चाहिँ नगर्ने, don't do any mistakes while opening any formulas है। सो let me यसलाई चाहिँ हेर्ने हो भने चाहिँ एक्स क्युब भयो माइनस वान भयो, यसलाई मैले थ्री एक्स एक्स माइनस वान लेखेँ है। यसलाई सल्भ गर्ने कुरा एकदम ध्यान दिएर गर्ने। अब यसलाई गर्ने हो भने चाहिँ यो थ्री थ्री क्यान्सल हुन्छ, यो टू आयो, टूको पावर वान, यो थ्री थ्री क्यान्सल हुन्छ, टूको पावर टू आयो। यो माथि हेर्ने हो भने चाहिँ गाइस थ्री इन्टु भयो टूका पावर, यो माथिको जोडिँदाखेरि यो के हुन्छ टू, बेस सेम छ, माथिको पावर जोडिन्छ, पावर जोडियो भनेको 1/3 र 2/3 भनेको के हुन्छ गाइस, यो भनेको कस्तो हुन्छ टूका पावर 3/3 भनेको के हुन्छ वान हुन्छ, मतलब टू मात्र हुन्छ, के हुन्छ यो टूका पावर वान आउँछ है। यो यसलाई सल्भ गर्ने भने यो माथि पावर जोडिन्छ, 3/3 वान नै हुन्छ। त्यसपछि यो भनेको चाहिँ टूका पावर 1/3 टूको पावर 2/3 भनेको कति हो, यो टूका पावर 1/3 टूका 2/3को भ्यालु के हुन्छ एक्स माइनस वान। ध्यान दिने है कि यताउता पनि हेरिराख्ने, यो भनेको कति हो एक्स माइनस वान है। वेल अब हामीले यो तरिकाले सल्भ गर्दै जाने, एक्सको power cube minus one minus three x x minus one गर्ने। अब यहाँ ध्यान दिने, यो टू हो, यो फोर हो, यो थ्री इन्टु सिक्स हो, अनि यो एक्स माइनस वान है। ध्यान दिने हामीले कस्तो निकाल्नु छ क्वेसन भनेर चाहिँ त्यसलाई त्यो तरिकाले म्याटर गर्छ है। यसलाई फेरि सल्भ गर्ने, एक्स क्युब माइनस वान, अब यसले मल्टिप्लाई गर्ने three x square minus minus plus three x है। यसले यसलाई गर्ने हो भने अब यसले यहाँ लिएर आउने भने माइनस सिक्स हुन्छ, फोर प्लस टू गर्दाखेरि माइनस सिक्स भयो, सिक्स यहाँ छ यता आउँदाखेरि माइनस हुन्छ, एक स्टेप बढाइदिन्छु म, सिक्स भयो, यहाँ सिक्स एक्स माइनस सिक्स भयो, सिक्सले एक्सलाई गर्दा सिक्स एक्स हुन्छ, सिक्सले माइनस वानलाई गर्दा सिक्स माइनस सिक्स हुन्छ। अब यसलाई चाहिँ लेफ्टतिर, लेफ्ट भन्दाखेरि पनि के छ, यो प्लस सिक्स माइनस सिक्स यहीँ काटिहाल्ने है, यसलाई म यता लिएर आउँछु, एक्स क्युब, अब वान वान भन्ने कुरो चाहिँ उता हेर्ने, यहाँ राइट छ भने म सिधै राइट लगेर जान्छु वानलाई है। अहिलेको केसमा x cube minus three x square plus three x छ, यसलाई मैले यता लिएर आउँछु है, सिक्स एक्सलाई यता ल्याउँदाखेरि माइनस सिक्स एक्स हुन्छ, अनि वान माइनस वानलाई उता लगेर जान्छु भने प्लस वान हुन्छ है, माइनस वानलाई मैले उता लगेर गएँ। अब यहाँ ध्यान दिने, एक्स क्युब ठिक छ, एक्स क्युबै छ, ठिक छ। त्यसपछि माइनस थ्री एक्स स्क्वायर पनि ठिक छ। योबाट यो घटाउने भने माइनस थ्री एक्स हुन्छ, वान हुन्छ है। सो मतलब यही आन्सर कहिलेकाहीँ यस्तो निकाल भन्न सक्छ, कहिलेकाहीँ एक्स कमन लगेर निकाल्न सक्छ। यसलाई एक्स कमन लेख्नु भने एक्स कमन लग्छ हामी, एक्स कमन लग्ने भने यहाँ के आयो, एक्स स्क्वायर आउँछ, यहाँ थ्री एक्स आउँछ, यहाँ थ्री आउँछ, यो वान आउँछ। यो नै के हो, प्रुफ हो। एकदम ध्यान दिने गाइस है, केही पनि सोध्न सक्छ, ध्यान दिने कि कसरी थाहा पाउने, मैले क्युबै गर्नु छ भनेर कसरी थाहा पाउने भने कसरी गर्ने। यस्ता टाइपका क्वेसन आएका छन् भने यदि यहाँ स्क्वायर छैन भने चाहिँ यसलाई लेफ्टमा लिएर आउने र यिनको क्युब किन क्युब गर्ने भने तलतिर प्रुफमा हेर्ने कसरी गरेको छ भनेर। एक्स एक्स गर्दाखेरि एक्स क्युब हुन्छ गाइस है, यहाँ चेक गर्ने, यो तरिकाले फेरि बनाउने। सो यो होप यो क्वेसन चाहिँ तपाईँहरूलाई समझमा आयो र यो क्वेसन बनिसकेपछि सायदै तपाईँहरूले बाँकी क्वेसन्सहरू आराम बनाउन सक्नुहुन्छ। राइट साइडमा पनि बाँकी क्वेसनलाई सेम गर्ने, बाँकी कसरी गर्ने भने त्यो सेम गर्ने, यसलाई पनि यता लिएर फेरि क्युब गर्ने, यसलाई पनि टूलाई पनि यता लिएर फेरि के गर्ने, क्युब गर्ने, यो तरिकाले गर्ने। यो आयो भने यी सबै आउँछन्, ट्राई गर्ने। ओके, यो चाहिँ तपाईँहरूले ट्राई पनि गरिराख्ने क्वेसन छ। अब कहिलेकाहीँ एक एक नम्बरको आउँछ, कसैको पावर जिरो भनेको के हुन्छ, वान हुन्छ है, ध्यान दिने। सो कसैको पावर जिरो भनेपछि के हुन्छ, वान हुन्छ। सो यसमा का क्वेसन्सहरू तपाईँले सबै गर्ने। ओके, सो वेल, कहिलेकाहीँ यस्तोको पावर जिरो भनेको कति हुन्छ गाइस, वान हुन्छ, लेखेर राख्ने। कसैको पनि पावर यति होइन कि कुनै पनि दिया छ लास्टमा टपमा जिरो गरेछ भने वान लेख्ने। सो वेल, अब मैले लगभग इम्पोर्टेन्ट क्वेसन भनिसकेँ। एउटा हामी पर्व पुरा गर भन्नेछौँ, त्यसपछि एजवाला राख्नेछौँ यसमा क्वेसन्सहरू, र बाँकी क्वेसन्सहरू हामीले अलरेडी धेरै बनाएका छौँ है। बाँकी इजी नै हुन्छ, सिक्वेन्स एन्ड सिरिजका क्वेसन चाहिँ इजी नै हुन्छ, त्यसमा गएर हेरिराख्ने, हामीले अलरेडी धेरै बनाएका छौँ। अब यसमा चाहिँ त्यो एड नगरौँ अहिले, हामीले खालि एजवाला मात्र एड गरेछौँ, बाँकी हाम्रो अलरेडी धेरै बनेका छन् हेर्ने गाइज, किनभने धेरै लेन्थी जान्छ भिडियो, किनभने हामीले अर्को भिडियो आज नै सार्वजनिक हुनुहुन्छ म्याथको लागि चाहिँ है। भोलि साइन्सको लागि हुनेछ पुरै दिन है। भोलिको डे भनेको साइन्सको लागि हुनेछ। भोलिको क्वेसन्सहरू साइन्सका आउनेछन् सबै क्वेसन्सहरू है। आजको क्वेसन्सहरू तपाईँको यसका आइरहेछन् भने भोलिको युनिट फर्स्टदेखि कस्ता कस्ता क्वेसन आउँछन् भनेर साइन्सको विषयमा हुनेछ, त्यसैले ध्यान दिने। आजको के के छ, आज हामी जति सकिन्छ क्वेसन्सहरू हाल्दै गर्नेछौँ है, बनाएर हामी हाल्दै गर्नेछौँ। तपाईँहरूको लागि चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन के के छन्, पास कसरी हुने भन्ने जस्ता क्वेसन्सहरू चाहिँ हामी यसमा चाहिँ बनाएर राख्नेछौँ तपाईँहरूको लागि चाहिँ है। हुनसक्छ भोलि बिहानसम्म तपाईँको म्याथमेटिक्सको कम्प्लिट हुन्छ है। बिहानसम्मको टाइममा मैले म्याथमेटिक्सको क्वेसन्सहरू सबै हालिसकेको हुन्छु, पास हुनेसम्मका क्वेसन्सहरू। बाँकी चाहिँ तपाईँहरूले त्यसपछि साइन्सको रहनेछ भोलि, त्यसपछि फेरि इङ्ग्लिसको रहनेछ, एकाउन्ट र इकोनोमिक्सको त्यसपछि रहनेछ है, किनभने पछि टाइम छ नि त, पछि दिन सकिन्छ। Okay fine. So next questions important question छ, ध्यान दिने है। हामीले बनाएको क्वेसनलाई here if ए बराबर बी का पावर एक्स, बी बराबर सी का पावर why and C बराबर ए का पावर जेड छ भने ध्यान दिने है, ध्यान दिने, prove that x Y Z बराबर 1 है। मैले एकदमै इम्पोर्टेन्ट क्वेसनलाई मात्रै सिलेक्ट गरेर राखिरहेको छु है। मैले लाइभ लगाए पनि क्वेसन्सहरू मैले इम्पोर्टेन्ट नै राखिरहेको छु है। मैले बिचमा चाहिँ लाइट गइरहेको छ भन्ने चक्करमा मैले बनाएको छैन। अब ठिक्कै इक्जाम आइरहेको छ, अब रिभिजन गर्ने पालो भनेको चाहिँ अब हो। अब यी क्वेसन्सहरू सबै गरेर जाने इक्जाम है। वेल, अब हामी यसलाई सल्भ गर्नेछौँ। ओके फाइन, ध्यान दिने, माथि दिएको छ ए भनेको के दिएको छ, बी का पावर एक्स। ओके, यति गर्ने। अब यहाँ के लेख्ने भने बी को भ्यालु के दिएको छ, सी का पावर वाई। नेक्स्ट स्टेप के गर्ने, ए बराबर यस्तो बी को भ्यालु कति छ, सी का पावर वाई, बी को भ्यालु राख्ने, सी का पावर वाई, यसको माथि के छ, एक्स। ध्यान दिने है, मैले बी को भ्यालु राखेको छु, बी को भ्यालु राखेँ मैले, बी को भ्यालु के छ, सी का पावर वाई छ, किनभने बी को पावर एक्स छ नि त, लास्टमा पावर एक्स राख्नै पर्यो है, पावर हो नि त। बी को ठाउँमा सी का पावर वाई राखेँ, के गरेँ, बी को ठाउँमा के गरेँ मैले, सी का पावर वाई। ध्यान दिने है, बी को पावर एक्स छ, पावरमा त छ, तर बी को ठाउँमा सी का पावर के छ, वाई छ है। ध्यान दिने, यो के हो, यो बी को भ्यालु यो हो, बी का पावर एक्स छ नि त, बी को भ्यालु मात्र हो यो, कन्फ्युज नहुने है। बी को भ्यालु मात्र राखेको छ, यसको माथि पावर छ, त्यसलाई डन कन्फ्युज नहुने, यसलाई यसरी लेखिदिने, कन्फ्युज हुँदैन यस्तो है, किनभने बी को ठाउँमा मात्र मैले सी का पावर वाई लेखेको। त्यस्तो केसमा के छ भने सी का पावर वाई आयो, यसको माथि के छ, बी को भ्यालु, त्यो माथि एक्स पावर छँदैछ, ध्यान दिने है, यस्तो गर्ने। अब नेक्स्ट, अब के गरिदिने भने सी का पावर एक्स वाई यस्तो लेखिदिने, है, कन्फ्युज नहुनु। एक्स र वाइलाई मल्टिप्लाई गर्दा यस्तो हुन्छ, ध्यान दिने। अब नेक्स्ट सीको भ्यालु कहाँ छ भाइ, यहाँ ध्यान दिने। सीको भ्यालु पनि दिएको छ। सीको भ्यालु के छ? सी बराबर ए का पावर जेड छ, मतलब सी यस्तो गरिदिने है, आफूलाई कन्फ्युज नगर्ने, सी यस्तो गरिदिने, सीको ठाउँमा के लेख्ने? ए का पावर जेड लेख्ने, ए का पावर जेड सीको ठाउँमा, त्यसको माथि एक्स why. Okay, simple छ है क्वेसन छ, ध्यान दिने। मैले स्टेप बाई स्टेप बुझाइरहेको छु, एकदमै कठिन गरेर बुझाइरहेको छैन, एकदम खतरा एकदम भन्ने भन्ने हिसाबले एकदम सिम्पल बुझाइरहेको छु। मैले खालि भ्यालु मात्र राखिरहेको छु। यो केसमा गर्ने हो भने ए मल्टिप्लाई गर्नुहुन्छ है, पावर मल्टिप्लाई हुन्छ, एक्स why Z आयो, क्या आयो? एक्स why Z, किनभने एक्स पनि छ वाइ पनि छ जेड पनि छ, सबै मल्टिप्लाई हुन्छ यस्तो। अब यसको पावरलाई 1 राखिदिने, बेस सेम छ भने पावर पनि इक्वल हुन्छ, हुनाले एक्स why जेडको भ्यालु के भयो यहाँ? 1 भयो। यो नै के हो? के हो यो? I hope it is clear. Okay, it is very simple question. यो क्वेसन कहिले आइदिन्छ, आइदियो भने चाहिँ तपाईँले यस्तो क्वेसन छ भने चाहिँ एकदम ध्यान दिने यसरी, किनभने यी क्वेसन्सहरू चाहिँ हामीले एकदम एनालिसिस गराएर बनाएको क्वेसन है। यी क्वेसन्सहरूलाई चाहिँ एकदम हल्का नलिने, यी क्वेसन्सहरू ट्राई गर्ने। Okay, so hope it is clear, right? So next, तपाईँहरूले मैले विद्यार्थीहरूलाई चाहिँ यहाँ आइरहेको विद्यार्थीलाई पनि घरमा गएर हेर भनेको कारण पनि त्यही छ, किनभने धेरै विद्यार्थीलाई हामीले कभर गर्न सक्छौँ, यता आयो भने टाइम वेस्टिङ हुन्छ है, एउटै एउटैमा लागि आउँछ, ओभरअलमा हामी उ गर्न सकिरहेको हुँदैन है। त्यसैले चाहिँ हामीले मेनली चाहिँ अहिले विद्यार्थीहरूलाई चाहिँ आइरहेका विद्यार्थीहरू जो छ तिनलाई पनि मैले घर बस्नु भनेको छु है। सो लगभग लास्टतिर त्यस्तै गरिरहेको छु है। लगभग हामीले यहाँ गऱ्यौँ। अब हामीले कम्प्लिटिङ स्क्वायर भन्ने छ, भेरी इम्पोर्टेन्ट क्वेसन, वर्ग पुरा गर्ने, कम्प्लिटिङ स्क्वायर है। अहिले कहीँ धेरै क्वेसन हामीले अलरेडी बनाएका छौँ गाइस, जसले पुरा भिडियो हाम्रो एमएनआरको हेरेको छ त्यसको योपालि नम्बर धेरै धेरै त भन्दैन, तर पनि यदि पुरै नम्बर गरेको छ भने केही पोर्सन छुटेर सबै नम्बर आउँछ त्यसका है। यदि अलि मेहनत गर्ने विद्यार्थी छ भने 70% जति लिएर आउँछ, 70 to 80% है। केही पर्सेन्ट चाहिँ हामी छोडेका छौँ, किनभने मैले भनिहालेँ ड्रइङ्सवाला मैले छोडेको छु है, कन्स्ट्रक्सनवाला छोडेको छु, अनि एउटा अर्को चिज छोडेको छु है, त्यस्ता चिजहरू छोडेर है, थ्योरम्सहरू केही चिज मैले केही बनाएँ केही छोडेको छु है, त्यस्ता चिजहरू केही कन्स्ट्रक्सनवाला पोर्सन्सहरू मैले छोडेको छु, ध्यान दिने है। त्यस्ता चिजहरू चाहिँ मैले के गरेको छु, छोडेको छु, किनभने त्यो मसँग अहिले छैन है, त्यस्ता इक्विपमेन्ट्सहरू मसँग अभाइलेबल यो टाइममा छैन है। त्यो चाहिँ म ल्याउँछु, नयाँ सालदेखि सुरु गर्छु पक्कै पनि। त्यस्ता भिडियोहरू तपाईँ नयाँ सालदेखि आरामले पुरै भिडियो एकदम 100% बुझेर चालु गर्नुहुने है। त्यो अब हामी कम्प्लिटिङ स्क्वायरवाला गरौँ, जो धेरै इम्पोर्टेन्ट छ। कम्प्लिटिङ स्क्वायरवाला वर्ग पुरा गर भन्ने छ, के छ? वर्ग पुरा गर, वर्ग पुरा गर। सो यो धेरै आउँछ, सो ध्यान दिने। आज म्याथमेटिक्सको छ, भोलि बिहानसम्म म्याथमेटिक्सको मतलब क्वेसन्सहरू तपाईँहरूले देख्नुहुनेछ, उसमा इक्जाममा आउने जति सबै क्वेसन तपाईँको भोलि बिहानसम्म सबै रेकर्डेड भइहाल्नेछ, तपाईँले भोलि दिनमा तपाईँको मिलिहाल्नेछ। भोलि त्यसपछि तपाईँको साइन्सका क्वेसन्सहरू चालु हुनेछ, तपाईँले पुरै ध्यान दिने। साइन्सका युनिट युनिट वाइज चालु गर्नेछौँ, के के युनिट्सहरू सबैमा इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ हामी हाइलाइट गर्नेछौँ, कुन कुन इम्पोर्टेन्ट छ, कुन कुन आएका छन् त्यसलाई हामी गर्नेछौँ। साइन्सका क्वेसन्सहरू चाहिँ भनिदिनेछौँ, यस्तो यस्तो क्वेसन यो युनिटबाट यो आउन सक्छ भनेर है। सो तपाईँको भोलिको दिन तपाईँको साइन्सको हुनेछ है, म्याथको र साइन्सको क्वेसन तपाईँका मिल्नेछन् आज र भोलिको बिचमा। त्यसपछि इङ्ग्लिसको क्वेसन्सहरू मिल्नेछ, त्यसपछि एकाउन्ट र इकोनोमिक्ससम्मका मिल्नेछन्। बाँकी तपाईँलाई हामीले आइडिया दिनेछौँ अरू अरू टाइपको क्वेसन कसरी बनाउने, कसरी पढ्ने भन्ने चाहिँ अरू बुकहरूमा चाहिँ हामी अरू सब्जेक्टमा चाहिँ आइडिया दिनेछौँ अहिले, कस्ता कस्ता आएका छन्, के के पढेर जाने भनेर है। सो वेल यसलाई चाहिँ हामी गरिरहेको छौँ। वर्ग पुरा गरेर एकदमै इम्पोर्टेन्ट छ क्वेसन्स, यसलाई चाहिँ तपाईँले वर्ग पुरा गर्नुपर्नेछ यो क्वेसन्स है। सिम्पल क्वेसनबाट म सुरु गर्छु, किनभने यदि मैले कठिनबाट सुरु गरेँ भने तपाईँलाई समझमा आउँदैन, तपाईँले कठिनबाट सुरु गर्न सक्नुहुन्छ। वर्ग पुरा गरेको केसमा यस्तो केस आउँछ, यस्तो केस आउँछ वर्ग पुरा गरेको केसमा है। यस्तो केस आउँछ भने एक्स निकाल्दाखेरि प्लस माइनस ए हुन्छ, एक्स बराबर एउटा एकचोटि प्लस ए लेख्छन्, एकचोटि एक्स बराबर माइनस ए गर्छन् है, यो वाला केस आउँछ है। वर्ग पुरा गरेको केसमा एक्स स्क्वायर बराबर के हुन्छ, ए स्क्वायर वाला फर्म हुन्छ है। एक्स स्क्वायर बराबर ए स्क्वायर हुन्छ, त्यसमा एक्स बराबर गर्ने भने प्लस र माइनस, एकचोटि प्लस लाग्ने साइन, एकचोटि माइनस साइन लाग्ने। ओके, यति ध्यान राख्नु है। अब यसलाई चाहिँ ध्यान दिने, यसलाई वर्ग पुरा गर भनेको छ भने चाहिँ हामीले यसलाई कम्प्लिट स्क्वायर कम्प्लिट गरेर गर्ने हो। कोही मान्छे के गर्ला भने फटाफट के गरिदिएला, ए फ्याक्टराइज गरेर यो 6 छ, यहाँ 1 छ, 6 1 6 हुन्छ, 2 3 6 हुन्छ, 2 र 3 जोडे 5 हुन्छ, फटाफट गरिदिए क्वेसन गरिदिएला है। धेरै मान्छे यस्तो दिमाग लगाएर है, मैले बुझेअनुसार चाहिँ के गरिदिएला भने ए यहाँ 1 छ, यो 6 भयो, 6को फ्याक्टर निकाल्नु 2 3 6 हुन्छ, 2 र 3 जोडिदिने, ए यस्तो गर्नु होला रे सरलाई थाहा नरहेछ भन्दैला, यस्तो गर्दैला, यस्तो गर्दैला, यस्तो गर्दैला, ए हे मलाई त आइहाल्यो सर भन्दैला, यस्तो गर्दैला, फेरि एक्स कमन लाग्दैला, यो गर्ला, यहाँ 3 कमन लाग्दैला, यहाँ एक्स माइनस 2 गर्दैला, यस्तो गर्दैला, ए एक्स माइनस 2 यहाँ आयो, एक्स माइनस 3 यहाँ आयो, यहाँ 0 गऱ्यो, एक्ससँग 0 2 गऱ्यो, एक्स बराबर 3 गऱ्यो, ए मलाई आइहाल्यो सर खालि टाइम पास गर्ला त्यसो भए। कोही के गर्दैन यस्तो गर्दैन, don't do this है, गलत भनेको होइन, आन्सर सही आए पनि तरिका यो चाहिँ यसरी गरेँ भनेको छैन मैले है, उसले जस्तै भनेको थियो त्यसरी गर्ने है। ओके, सो वेल, अब हामी कम्प्लिटिङ स्क्वायर कन्सेप्टतिर जान्छौँ र यतातिर पहिला हामीले के गर्छौँ भने यसलाई चाहिँ ध्यान दिन्छौँ। एक्स स्क्वायर ए माइनस बीका होल स्क्वायरलाई याद गर्ने, के गर्ने? ए माइनस बीका होल स्क्वायरलाई याद गर्ने, A square minus 2ab plus B square। किन माइनसवाला किन याद गर्ने भने किनभने बिचमा माइनस साइन छ। ए स्क्वायर।